सशक्त रूपमा नेपाली जनताको बिचमा पुर्याउने दृष्टिकोणले यो प्रजातान्त्रिक विचार समाज स्थापित भएको हो। यसले धेरै कामहरू गरेका छन्, नगरेको होइन। धेरै नेताहरूको सम्बन्धमा ठुल्ठुला किताबहरू निकालेको छ, वैचारिक दृष्टिकोणले आफ्ना विचारहरू भनि नै रहेको छ। तर तत्पश्चात पनि यसले वैचारिक आन्दोलनको जुन सशक्त स्वरूप जुन ढङ्गले लिनुपर्ने त्यो मैले लिन सके अहिले पनि अनुभव भइरहेको छैन। यो प्रजातान्त्रिक विचार समाज वैचारिक रूपले नेपाली कङ्ग्रेसको मेरुदण्डको रूपमा रहेको छ, रहनुपर्छ र तदनुसार लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति सञ्चालनका प्रक्रियामा त्यो वैचारिक आन्दोलनको प्रक्रियामा चाहिँ नि नेपाली कङ्ग्रेसको एउटा सशक्त विचार दिने संस्था, इनपुट अर्गनाइजेसनको रूपमा अथवा अघि नै पनि भन्नुभयो साथीहरूले थिङ्क ट्याङ्कको रूपमा यसले कसरी भूमिका अदा गर्न सक्छ, त्यतातिर चाहिँ तपाईँहरू 30औँ वार्षिकोत्सवको उपलक्ष्यमा सोच्नुपर्ने आवश्यकता छ। वास्तवमा प्रजातन्त्र विभिन्न व्यक्तिहरूको बिचमा रहेको कटु विवाद, वैचारिक सङ्घर्ष र विविधतालाई आपसमा बसेर संयोजन गर्ने, घर्षण गरेर एउटा सुन्दर नतिजा जो निकाल्न सक्छौँ हामी त्यसलाई नै प्रजातन्त्र भन्छौँ। प्रजातन्त्र भनेको मैले जे भनेको छु त्यही ठिक हो र म बाहेक अरूले भनेको चाहिँ बेठिकै हो भन्ने प्रवृत्ति प्रजातन्त्र होइन। त्यो प्रवृत्ति अधिनायकवादी प्रवृत्ति हो। त्यस्तो प्रवृत्तिबाट लोकतान्त्रिक पद्धतिलाई सशक्तिकरण गर्ने र संस्थागत गर्ने गतिमा अगाडि बढ्न सक्दैन। त्यसकारण आज यो 30औँ स्थापना दिवसको उपलक्ष्यमा म राष्ट्रिय राजनीतिका कठिनता अथवा आन्तरिक पार्टीभित्र प्रवेश गर्नुभन्दा पनि सैद्धान्तिक दृष्टिकोणले चाहिँ अहिलेको जुन खालको परिवेश छ त्यतातिर तपाईँ प्रजातान्त्रिक विचार समाजका साथीहरू जो निरन्तर रूपबाट जीवनको विविध बौद्धिक क्षेत्रमा अभ्यस्त रहेर यो समाजभित्र प्रवेश गरेर नेपालको लोकतन्त्रको निम्ति केही योगदान दिन सक्नु भएको छ, तपाईँहरूको बिचको निष्पक्षता, तपाईँहरूको बिचको तटस्थता, तपाईँहरूको बिचको स्पष्टता र वस्तुगत परिस्थितिलाई स्पष्ट बोल्ने आँट र हिम्मत नै लोकतन्त्रको निम्ति अत्यन्त ठुलो प्रेरणा हुन सक्छ। वास्तवमा लोकतन्त्र भनेको खालि कागत या संविधानमा लेखिने अथवा भाषणमा नारा दिने पद्धति एउटा सुन्दर चित्र मात्रै होइन। लोकतन्त्रको पद्धति भनेकै सबभन्दा ठुलो प्रक्रियासँग जोडिएको हुन्छ। लोकतन्त्र प्रक्रिया बिना लोकतन्त्र हुन सक्दैन, पद्धति हुन सक्दैन। प्रक्रियाले मात्र पुग्दैन। लोकतन्त्र सञ्चालकहरू सबभन्दा ठुलो कुरा प्रवृत्ति लोकतान्त्रिक हुनुपर्छ। पद्धति, प्रक्रिया र मूल्य पद्धति जब लोकतान्त्रिक हुन्छ, तदनुसार एकीकृत रूपबाट हामी जब यसलाई सञ्चालन गर्न सक्छौँ अनि मात्रै लोकतन्त्र लोकतान्त्रिक पद्धतिको रूपमा सञ्चालन हुन सक्छ। अहिले राष्ट्रिय रूपबाट अथवा चाहिँ नि हाम्रो आन्तरिक लोकतान्त्रिक आन्दोलन अथवा पार्टीभित्र पनि त्यो गतिविधि कति अगाडि कसरी बढेको छ भनेर तपाईँहरूले विवेचना गरेर त्यसलाई स्पष्ट खाका चित्रण कहिले तपाईँहरूले प्रस्तुत गर्नु भएको सार्वजनिक रूपले मैले देखिनँ। सत्ता भन्दा सत्य ठुलो हो, व्यक्तिभन्दा विचार ठुलो हो, नेताभन्दा नीति ठुलो हो, त्यसमा हामी प्रतिबद्ध छौँ भनेर तपाईँहरू प्रतिबद्धता गर्नुहोस्, त्यही तपाईँहरूको सफलताको यात्रा सुरु हुन्छ। अहिले मैले त्यस्तो देखिरहेको छैन। म क्षमा चाहन्छु, नदेखेको कुरा नदेखेकै भनेको छु। अब त्यतातिर चाहिँ तपाईँहरू उन्मुख हुनुहोस् भन्ने चाहिँ नि मेरो हार्दिकतापूर्वक आग्रह हो। राष्ट्रिय र राष्ट्रिय परिस्थिति र हाम्रा आन्तरिक स्थितिको सम्बन्धमा भन्ने हो भने त धेरै समय पनि जान सक्छ। म त्यतातिर जान्न पनि, किनभने तपाईँहरूको यो जुन संस्था हो यो समग्र लोकतन्त्रवादीहरूको संस्था हो र काङ्ग्रेसभित्रको त सबै पक्षको संस्था हो। तपाईँहरू काङ्ग्रेसभित्रका हाम्रा सानातिना सङ्कीर्ण गुटबन्दीबाट प्रभावित हुनुभयो भने तपाईँहरू प्रजातान्त्रिक विचार समाजको रूपमा रहन सक्नुहुन्न। जहाँ गल्ती छ त्यसलाई स्पष्ट रूपबाट भन्ने आँट र हिम्मत नै लोकतान्त्रिक समाज संस्कृति विकासको सबभन्दा ठुलो आधार हो। लोकतन्त्र भनेको के हो? विधिको शासन हो। विधिको शासन बिना सुशासन हुँदैन। सुशासन भन्नासाथै विधिको शासन दण्डविहीनताको अन्त्य, भ्रष्टाचारको नियन्त्रण र पारदर्शिता यो सुशासनका सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्। त्यतातिर हाम्रो राज्य संयन्त्र, त्यतातिर हाम्रा पार्टीका संयन्त्रले कति प्रभावकारी रूपले काम गर्न सकेका छ। तपाईँहरू आफ्नो खुट्टामा उभिएर सङ्गठन चलाइराख्नु भएको छ। सम्बन्धित पक्षलाई त्यो विचार दिने र सार्वजनिक गर्ने हिम्मत तपाईँहरूले किन गर्नु भएको छैन? मैले त तपाईँहरूको त्यस्तो वक्तव्य कहिलेकाहीँ केही कुरा पढाएको छु, होइन भने पढाएको छैन। हेर्नुहोस्, यो मैले भने होइन, यहाँमध्ये विद्वानै विद्वान साथीहरू हुनुहुन्छ, तपाईँहरूले पढ्नु पनि भयो होला, देख्नु पनि भयो होला। वर्ल्ड जस्टिस फोरमले भर्खरै केही दिन अगाडि नेपालमा कानुनी राज्यको लाई -48% अथवा 52% छ, 48% माइनस छ, विधिको शासन छैन भन्यो। मैले भने होइन। र भर्खरै पूर्व प्रधान न्यायाधीश प्रधान न्यायाधीश होइन, पूर्व न्यायाधीशहरूको फोरम, जसमा तमाम न्यायाधीशहरू छन्, पूर्व जो रिटायर भएका छन्, उनीहरूको फोरमले के भन्यो भने देश दिन प्रतिदिन निरङ्कुशतातिर उन्मुख छ, विधिविहीनता र दण्डविहीनताले चाहिँ प्रश्रय पाएको छ। यो पनि मैले भने होइन। अब यस्ता कुराहरू किन भइरहेका छन्? त्यतातिर तपाईँहरू जस्तो लोकतान्त्रिक पक्षधर भनेर प्रजातान्त्रिक विचार समाजको नाममा स्थापित संस्थाले खोजेन भने यो खोज्ने चाहिँ कसले हो? हेर्नुहोस्, नेपालमा अहिले अघि अत्यन्त राम्रो भन्नुभएको छ है, त्यो हाम्रो पुरुषोत्तमजीले गहकिलो ढङ्गले प्रहार, चोटिलो प्रहार गर्नुभएको छ, हामीले सुन्नु पर्यो। तर त्यो परिवेश र परिस्थिति के हो त? अहिले नेपालको जनसङ्ख्यामा 70%मा इन्टरनेटको पहुँच छ। 21 मिलियन जनता अथवा 2 करोड 10 लाख नेपाली जनताले चाहिँ इन्टरनेट प्रयोग गर्छन्। त्यसमध्ये पनि 60% इन्टरनेट प्रयोग गर्दा 40 वर्षदेखि मुनिका छन्। यो यत्रो यो इन्टरनेट वेब जसरी अहिले संसारभरि चलिरहेको छ, त्यो नेपालमा मात्रै सीमित छैन, त्यो इन्टरनेसनल वेबको रूपमा आएको छ। त्यसभित्र तपाईँहरूमध्ये प्रजातान्त्रिक विचार समाजका साथीहरूले डुबुल्की मारेर आज सम्पूर्ण समाज किन यति निराश भइरहेछ, किन यति धेरै असन्तुष्ट छ, किन राज्य पद्धति र राजनीतिक दलहरूमाथि अविश्वास गर्दैछन् भनेर तपाईँहरूले कहिले खोज्नु भएको छ र त्यसको समाधान के हुनसक्छ भनेर सोच्नु भएको छ? अहिले भर्खर पुरुषोत्तमजी जस्ता मेरा अत्यन्त पुराना र प्रजातन्त्रको निम्ति निरन्तर सङ्घर्ष गरेका मान्छेले म क्रियाशील सदस्यता लिन्न भन्नुभयो। उहाँलाई लिनको निम्ति हामी आग्रह गर्छौँ र उहाँलाई के भन्न चाहन्छौँ भने जिन्दगीको हरेक यात्रा भने सङ्घर्षको यात्रा हो, चुनौतीको यात्रा हो, अप्ठ्यारोको यात्रा हो। हरेक चुनौती र अप्ठ्यारोलाई पार गरेर फेरि हामी एउटा गति दिन्छौँ र उपलब्धि प्राप्त गर्छौँ भन्ने आँट नै वास्तवमा हरेक व्यक्तिको हुनुपर्छ। त्यस कारणले उहाँले त्यस्तो सोच्नु हुँदैन भन्ने मेरो आग्रह। तर किन यो समाजमा यस किसिमको विकृतिहरू पैदा भएको छ? त्यो अहिले चाहिँ नि ट्विटरदेखि इन्स्टाग्राम अथवा चाहिँ नि टिकटकदेखि फेसबुक, वाट्सएपदेखि चाहिँ नि के के हो धेरै सामाजिक सञ्जालमा म त सर एकचोटि राति 12-1 बजीसम्म हेर्छु, गाली सिवाय केही छैन त्यहाँ। राजनीतिक दलका नेता राज्यलाई चाहिँ नि धतुरो झारेर गाली गर्ने भन्छन् नि, त्यो खालको नेसनल वेब अफ नेगेटिभनेसतिर किन गइरहेको छ यो समाज? विकास नभएको होइन। हामीले राजनीति सुरु गर्दाखेरि गाउँ गाउँसम्म हिँडेर पुगेको हामी अहिले हरेक ठाउँ मोटर पुग्छौँ, हरेक ठाउँमा चाहिँ स्वास्थ्य चौकी पुगेका छन्, हरेक ठाउँ बाटो पुगेका छन्, हरेक ठाउँ केही न केही रूपले खानेपानी र विद्यालयहरू पुगेका छन्। विकासका गति नलिएको होइन, तर यो सहस्राब्दौँको वरिपरि, सहस्राब्दीको वरिपरि 1995-97देखि 2025सम्म जन्मेको जुन यङ्गर जेनेरेसन छ, जसलाई मैले एङ्ग्री जेनेरेसन पनि भन्छु, भर्खर हाम्रो नीति तथा कार्यक्रमले जेनजी जेनेरेसन भनेर निकालेको छ। यो किन आज निराश छ? यो आज किन यो देशमा मेरो भविष्य छैन भन्ठान्दैछ? चारैतिर हरेक कहिलेकाहीँ त के भने आफूहरूलाई अथवा आफ्नो पार्टी अथवा नेतृत्वदेखि सबैलाई गाली गरेका शब्दहरू सुन्दाखेरि त्यसलाई हेर्न मन नलाग्ने स्थिति हामी हुन्छौँ।
त्यसका कारक तत्त्वहरू के हुन्? किन समाज यसरी निराशातिर उन्मुख छ? आज देशमा व्याप्त रूपबाट निराशा, अविश्वास र भरोसा टुट्ने परिस्थिति किन सिर्जना भएको छ? त्यतातिर त्यसलाई अन्वेषण विश्लेषण गरेर पार्टीले लिनुपर्ने नीतिगत दृष्टिकोण के हो र राज्य कसरी जानुपर्छ भनेर सोच र विश्लेषण मभन्दा तपाईँहरू गर्न सक्नुहुन्छ, तपाईँहरू बौद्धिक मान्छे। तर त्यो खालको गतिविधि अहिले देखाएको छैन। हामी अहिले दक्षिणपन्थी धारको प्रवाह र इतर पनि भित्र पनि सत्तापक्षीय धारको, वामपन्थी धारको प्रभावको यस्तो बिचको अवस्था छौँ। हामीले हामी नै भनेर चिनाउनु पर्ने आवश्यकता छ। हामीले लामो यात्रामा जहिले पनि संयोजन गऱ्यौँ, जहिले पनि एउटा सहमतिको बिन्दुहरू खोज्यौँ, जहिले पनि मध्यपानीको भूमिका लिँदै आयौँ। त्यसलाई अहिले पनि राष्ट्रिय रूपबाट देखिएका समस्याहरू जुन छन् त्यसलाई सम्बोधन गर्ने तागत नेपाली कङ्ग्रेस नै सङ्कट मोचकको रूपमा अग्रसर भएर जानुपर्छ भन्ने दृष्टिकोण मैले हरेक ठाउँ राखेको छु। मेरो दृष्टिकोण पनि त्यही हो। त्यस कारणले अहिले अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति एउटा कुरा चाहिँ के भने सिफ्टिङ सोसियल डाइनामिजम भनेर जुन छ, राजनीतिक शास्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। राज्यले र एउटा राजनेताले सबैभन्दा गम्भीर हुनुपर्ने के भने यो समाजको गतिशीलता कतातिर गइरहेछ, त्यो सामाजिक गतिशीलतालाई बुझेर त्यो गतिशीलतामा जहाँ बाटोमा पुगेछ ती च्याप्प समातेर आफूतिर फर्काउने क्षमता नै राज्यको र राजनीतिक नेतृत्वको। प्रजातान्त्रिक विचार भनेको विचारको नाम निम्ति विचार होइन, यो आदर्श, सिद्धान्त, प्रक्रिया र पद्धतिसँग एकीकृत रूपबाट जोडिएको यो आन्दोलन हो। त्यसकारण राष्ट्रका हरेक समस्याहरू, हुन त मभन्दा अगाडिका साथीहरूले आर्थिक स्थितिका कुरा गर्नुभयो, अब म त्यतातिर गएँ भने समय लिन्छ, म चाहन्न। तर एउटा कुरा चाहिँ के भन्छु भने होल ग्लोबल पोलिटिक्समा जुन चेन्ज आएको छ, अमेरिकामा अमेरिकन नीति जो आक्रामक र पहिलो अमेरिका भन्ने संरक्षणवादी नीति लिएको छ, अहिले हामी कहाँ 87 अरबभन्दा बढ्ता रनिङ प्रोजेक्टहरू 5 इयर्स प्लानका स्टप भएका छन्। उसको नीतिगत प्रभावले गर्दाखेरि चाहिँ नि युरोप आफै खुम्चिएको छ। युरोपले अहिले हामीलाई सहयोग गर्न सक्ने या ऋण दिन सक्ने स्थिति छैन। अनि हामी फाइनेन्सियल टास्क फोर्सको ग्रे लिस्टमा त छौँ छौँ, हरेक वर्ष भ्रष्टाचारको एक अङ्क गति लिएर अगाडि बढिरहेको छ। अहिलेको राज्यले, तपाईँहरूको बुद्धिजीवीसँग भने मसँग त्यति धेरै बुद्धि होइन, एक वर्षपछि अहिलेको राज्यले बनाएको बजेटको विदेशी ऋण र अनुदानमा चाहिँ 50% लगायो भने तपाईँ म बसेर कुरा गर्ला आउँदैन। किनभने यो जुन अन्तर्राष्ट्रिय परिवेशहरूको विकास भएको छ त्यो बेला नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ र यसमा हामीले धेरै कुरामा परिवर्तन गर्न सक्ने आँट, साहस र हिम्मत साथ नयाँ यात्रा प्रारम्भ गर्नुपर्ने स्थिति छ। त्यस्तो नयाँ यात्रा प्रारम्भको स्थितिमा तपाईँहरू हाम्रो सबभन्दा ठुलो वैचारिक पुँजीको रूपमा, वैचारिक सहयोद्धाको रूपमा र हामीलाई कहिलेकाहीँ गलत हुन थाल्दा यो गलत भाषा भनेर आँट साथ भन्ने संस्थाको रूपमा देख्न चाहन्छु।